नमस्कार सम्पूर्ण साथीहरूमा, हजुरहरूलाई मेरो भिडियोमा पुनः स्वागत छ। हाम्रो संविधानको श्रृङ्खलामा हिजो मैले संविधान भनेको के हो भन्ने पक्षको भिडियो बनाएको थिएँ। आज चाहिँ संविधानको विशेषताहरूको बारेमा चर्चा गर्न गइरहेको छु। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। यदि हजुरहरूलाई मैले बनाएको भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल, ढिलो नगरिकन अब चाहिँ म विषयवस्तुतिर लाग्न चाहन्छु। आज चाहिँ मैले संविधानको विशेषताको चर्चा गर्न गइरहेको छु। संविधानको विशेषता, यो चाहिँ हजुरहरूले आज मैले लेख्न गइरहेको यो संविधानको विशेषता चाहिँ प्रश्नमा, परीक्षामा प्रश्नमा चाहिँ नेपालको के अरे संविधानको विशेषता भनेर सोध्यो भनेमा चाहिँ यो लेख्ने हो। तर नेपालको संविधानको विशेषता, वर्तमान संविधानको विशेषता भन्यो भने चाहिँ त्यसको विषयमा चाहिँ म पछि फेरि भिडियो राख्ने नै छु। यो चाहिँ संविधानको विशेषता भन्ने विशेषता के के हुन् भनेर सोधेमा चाहिँ यी कुराहरू चाहिँ लेख्नुपर्नेछ। एकमा संविधान चाहिँ राज्यको मूल कानुनको रूपमा रहन्छ। राष्ट्रको मूल कानुनको रूपमा रहन्छ। हामीले हिजो पनि भनेका थियौँ, संविधान चाहिँ देशको मूल कानुनको रूपमा रहन्छ भनेर परिभाषामा पनि भनेका थियौँ भने त्यही परिभाषाको चाहिँ विशेषता पनि यही हो, राष्ट्रको मूल कानुनको रूपमा रहन्छ सर्वप्रथम। त्यसपछि सामान्यतया देशको उच्च निकायबाट निर्माण हुन्छ। संविधान चाहिँ देशको उच्च निकायबाट निर्माण हुन्छ। तेस्रोमा देखिन सर्वप्रथम राष्ट्रको मूल कानुनको रूपमा रहन्छ संविधान। त्यस पश्चात सामान्यतया देशको उच्च निकायबाट चाहिँ संविधान निर्माण हुन्छ। अनि तेस्रोमा छ संविधान चाहिँ समयअनुसार गतिशील र परिवर्तनशील हुन्छ। यो समयअनुसार गतिशील र परिवर्तनशील हुन्छ। चौथोमा नागरिकको अधिकार उल्लेख गरिएको हुन्छ। नागरिकको अधिकार भनेको चाहिँ मौलिक हकहरू हुन् है त। नागरिकको अधिकार भनेको चाहिँ मौलिक हक चाहिँ उल्लेख गरिएको हुन्छ संविधानमा। तेस्रोमा यो समयअनुसार गतिशील र परिवर्तनशील हुन्छ।
यो भनेको संविधान चाहिँ समयअनुसार गतिशील र परिवर्तनशील हुन्छ। चौथोमा नागरिकको अधिकार, मौलिक हकहरू चाहिँ संविधानमा उल्लेख गरिएको हुन्छ। पाँचौँमा लिखित र अलिखित दुई प्रकृतिको हुन्छ। संविधान चाहिँ लिखित र अलिखित गरी दुई प्रकृतिका। छैटौँमा संविधान चाहिँ बाध्यकारी रूपमा लागू हुन्छ है, सबैको लागि। बाध्यकारी रूपमा लागू हुन्छ। कसैले चाहिँ म संविधान मान्दिनँ भनेर चाहिँ हुँदैन। यो संविधान चाहिँ सबैलाई समान रूपमा चाहिँ बाध्यकारी रूपमा लागू हुन्छ। सातौँमा संविधानको उल्लङ्घन दण्डनीय हुन्छ। संविधान चाहिँ बाध्यकारी रूपमा लागू भइसके पश्चात कुनै पनि व्यक्तिले संविधानको उल्लङ्घन गरेको प्रमाणित भएमा चाहिँ उक्त व्यक्तिलाई चाहिँ संविधान बमोजिम चाहिँ दण्ड दिने व्यवस्था पनि संविधानमै उल्लेख गरिएको छ। जनताको माग र देशको आवश्यकता अनुसार, जनताको माग र देशको आवश्यकता अनुसार, जनताको माग र देशको आवश्यकता अनुसार संशोधन र परिमार्जित हुन्छ है त। र परिमार्जित हुन्छ। जनताको माग र देशको आवश्यकता अनुसार संशोधन र परिमार्जित हुन्छ। संविधान मदर लको रूपमा रहन्छ। संविधान चाहिँ मदर लको रूपमा रहन्छ। संविधानसँग बाझिने कानुन, संविधानसँग बाझिने कानुन चाहिँ बदर हुन्छ। संविधानसँग बाझिएको भन्नुको मतलब चाहिँ संविधान विपरीत बनेको कानुनहरू चाहिँ बदर हुन्छ। राज्य सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने विधि पद्धति र राज्य सञ्चालन गर्ने विधि पद्धति र तरिका निर्धारण गर्छ। र अन्तिममा संविधानको व्याख्या गर्ने अन्तिम अधिकार देशको सर्वोच्च न्यायिक समितिको निकायको हुन्छ। ल, संविधानको विशेषताहरू चाहिँ फेरि एकचोटि समराइज गरौँ सुरुदेखि। सुरुमा राज्यको मूल कानुनको रूपमा रहन्छ। दोस्रोमा सामान्यतया देशको उच्च निकाय मतलब संसदबाट चाहिँ निर्माण हुन्छ। यो चाहिँ समयअनुसार गतिशील र परिवर्तनशील हुन्छ। त्यसपछि नागरिकको अधिकार, मौलिक हकहरू चाहिँ संविधानमा उल्लेख गरिएको हुन्छ। लिखित र अलिखित गरी दुई प्रकृतिको हुन्छ। त्यस पश्चात संविधान चाहिँ बाध्यकारी रूपमा लागू हुन्छ अनि संविधानको उल्लङ्घन दण्डनीय हुन्छ। जनताको माग र देशको आवश्यकता अनुसार संशोधन र परिमार्जन हुन्छ। संविधान चाहिँ मदर लको रूपमा रहन्छ। त्यसपछि संविधानसँग बाजिने कानुन बदर हुन्छ। त्यसपछि राज्य सञ्चालन गर्ने विधि, पद्धति र तरिका चाहिँ निर्धारण गर्छ। लास्टमा संविधानको व्याख्या गर्ने अन्तिम अधिकार देशको सर्वोच्च न्यायिक निकायको हुन्छ। यी चाहिँ हाम्रो संविधानको विशेषताहरू भयो र यस पश्चात पनि अन्य भिडियोहरू ल्याउने नै छु। त्यसको लागि चाहिँ हजुरहरूको साथ, सहयोग र सपोर्ट चाहिन्छ। तसर्थ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला। र यस पश्चात अब म नेपालको संविधानको विशेषताहरूलाई लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। हस्त, धन्यवाद।